हेलो है, नमस्कार। अनि विशेष आज हामी चाहिँ बुद्धिस्ट एउटा माइनोरिटीबाट दुईवटा जिपीबाट चाहिँ हामी यहाँ हाम्रो पहाडी डेभलपमेन्ट माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यानलाई है भेट्नुको लागि चाहिँ विशेष आएको छौँ। र कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो पनि एउटा माइनोरिटी भएको नाताले है केही हाम्रो पनि उत्थान, केही अलिकति विकास हुन्छ भनेर उहाँसँग आज कुराकानीको लागि आएको छौँ। अनि अब कुराकानी के हुन्छ है, फल राम्रै हुन्छ होला भन्ने हामीले आशा साँचेको छौँ। अनि यहाँसम्म आइपुग्नुमा हामीलाई सहयोग गर्नु भएको छ हामीलाई क्रिस्चियन माइनोरिटीबाट हाम्रो अम्बर दाजु है, उहाँ फादर पनि हुनुहुन्छ र उहाँलाई पनि धन्यवाद। र सँगसँगै आज हामीले सरलाई भेट्नु पायौँ र खुसी लागेको छ। र आज हामी सरसँग सरसल्लाह गरेर के कसो गर्नुपर्ने सरबाट नै हामी कुरा लिनेछौँ भन्दै यति नै। समस्या चाहिँ विशेष अब हाम्रो त्यही हो, माइनोरिटीमा पनि अब कतिवटा घरहरू है र कतिवटा अब हाम्रो कम्युनिटी हलहरू भयो र अब यस्तै कतिवटा पढ्ने नानीहरूलाई स्कलरसिपहरू हुनसक्छ या अब के छ है बोर्डबाट, त्यो कुरो चाहिँ अब हामी पनि एउटा उपभोग गरौँ भन्ने एउटा सोचेर आएको छौँ हामी है। अब सरसँग के हुन्छ, सरले के कति बताउनुहुन्छ है, त्यही अनुसारले अब हामी पनि अघि चल्छौँ भन्ने चाहिँ। अब यसमा प्रायः तपाईँको 6000 लगभग है, तपाईँको अब सिरी खोलाहरू तपाईँको रिम्बिकदेखि लिएर प्रायः अब 23वटा जिपीभित्र नै पर्छ पर्नु चाहिँ है। तर आज हामी दुईवटा जिपीबाट आएको छौँ र अब बिचमा गएर हामीले सोचेको छौँ एउटा ब्लक कमिटीसम्म फर्मेसन गर्नु पायो भने चाहिँ अझै धेरैवटा जिपी पनि कभर हुन्छ कि भन्ने। अब छैन भन्दाखेरि भएको छ 100% है, तर तपाईँको अब एउटा बोर्डबाट मात्रै नपुग्ने क्या। अब भयो हाम्रो भेगतिर पनि राम्रै घरहरू बनिएको छ, तर अब पुरा जम्मैले पाउनु चाहिँ सकिएको छैन। यो विषयमा चाहिँ अब हामी के भन्नु सक्दैनौँ, अब त्यो त लागिरहेको छ है। अब त्यो बोर्डले नै त्यसको निर्गोल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रोतिर जे पनि काम भएको छ त्यो चाहिँ सही नै।
म बिजनबारी ब्लक अन्तर्गत नयाँनोर युनिट क्रिस्चियन माइनोरिटी प्रेसिडेन्ट अनि हामी नयाँनोर ग्राम पञ्चायत र कैँजले बुढारे ग्राम पञ्चायत बुद्धिस्ट माइनोरिटीलाई लिएर हाम्रो फादर समक्ष भेटघाटको निम्ति हामी आएका छौँ। र त्यस पश्चात विशेष हाम्रो म त एउटा उहाँसँग एउटा जान पहिचान भेटाउनको निम्ति मात्रै आएको र विशेष आज बातचित चाहिँ हाम्रो बुद्धिस्ट माइनोरिटी तर्फबाट उहाँहरूले नै फादर समक्ष बात राख्नेछ। हुन्छ, धन्यवाद।
हाम्रो विशेष गरी जो अल्पसङ्ख्यकहरू छ देशमा नै संवैधानिक रूपमा नै क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, फारसी, जैनहरू, सिखहरू यिनीहरू चाहिँ अब एउटा अल्पसङ्ख्यकभित्र पर्छ, माइनोरिटीभित्र पर्छ। अनि हाम्रो राज्य सरकारले पनि क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट साथसाथै हाम्रो तिनवटा यो कन्स्टिट्युसनल माइनोरिटी भयो। अनि पाँचवटा चाहिँ हाम्रो लिङ्ग्विस्टिक माइनोरिटीहरू छ, जो चाहिँ बिहारी, बङ्गाली, मारवाडी, हरिजन, आदिवासीहरू हुनुहुन्छ। जम्मा यिनीहरूलाई समावेश गरेर आठवटा जातिको चाहिँ एउटा बोर्ड यहाँ हामीसित गठन गर्नुभएको छ र आठवटा जाति हामीसित हुनुहुन्छ। हुन त हाम्रो एउटा बोर्डमा आठवटा जाति छौँ, तर अरूमा चाहिँ कल्चरल बोर्डमा चाहिँ के छ भने लेप्चाको सिङ्गो लेप्चा होइन एउटा जाति मात्रै छ, तामाङको आफ्नो तामाङ छ। अनि माइनोरिटीमा पनि बुद्धिस्टको चाहिँ लेप्चा, भोटे, शेर्पा, तामाङ सबैको प्राय प्राय बोर्ड बनिसकेको छ। तर हाम्रो चाहिँ जनसङ्ख्यामा हेऱ्यौँ भनेदेखिलाई चाहिँ अब एकदमै बढी हाम्रो एउटा जनसङ्ख्या माइनोरिटीभित्र पर्छ। अनि हामीले फुलफिल गर्न सक्दैनौँ, कतिवटा डिमान्डहरू, डिजायरहरू फुलफिल गर्न सक्दैनौँ। तर पनि ईश्वरको अनुग्रहमा सरकारद्वारा प्राप्त गरेको हरेक कुराहरू हामी सबैलाई पुऱ्याएर अलिअलि भए पनि होइन बाँटेर सबै कम्युनिटीलाई वास्ता गर्ने चाहिँ हामीले एउटा त्यो काम गरिराखेको छौँ। म चाहिँ अब यसलाई कुन तरिकाले हेर्छु भने विशेष गरी हामीले आज यो मिडियामा धेरैजनाकोमा लेप्चाले लेप्चाको मात्रै घर बनाइदिनुहुन्छ है, शेर्पाले शेर्पाको घर बनाउनुहुन्छ, थापाले मगरले मगरको घर बनाउनुहुन्छ। तर मैले चाहिँ यहाँबाट नन माइनोरिटिजहरूको पनि घर बनाइदिएको छु। जस्तै अब हिन्दू परिवारहरू जो चाहिँ एकदम गाह्रो अवस्थामा छ, जसलाई छानाको जरुरत छ, जसलाई एउटा सुरक्षित घरको जरुरत छ, उहाँहरूलाई पनि हामीले घर बनाइदिएका छौँ।
अनि उहाँहरू अब एउटा बुद्धिस्ट समुदायबाट एउटा माइनोरिटीमा परेको कारणले गर्दाखेरि एउटा आशा लिएर आउनु भएको छ है कि हाम्रो पनि कतै केही हुन्छ कि भनेर। धेर थोर जे जसो हुन्छ अब सबैलाई नै समेटेर हामी हिँडिराखेको छौँ। यसकारण मैले सबैको लागि काम गर्दै जाँदा सबैले मलाई माया दियो। मैले पाएको चाहिँ माया हो, मान्छेबाट सम्मान र माया हो, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा। त्यसले गर्दाखेरि आज म खुसी छु कि उहाँहरूलाई पनि हामी जस्तो तरिकाले हुन्छ समेटेर हिँड्ने नै हामीले योजना गरेको छौँ। सबै मान्छे सिद्ध हुँदैनन् है, कहीँ न कहीँ गल्ती हुन्छ। तर हामी चाहिँ के गर्छौँ भनेदेखिलाई हामी सबैभन्दा पहिला अब जुन तरिकाले काम गरिरहेको छौँ त्यो काम चाहिँ मिडिया मार्फत पनि गभर्मेन्टलाई पनि देखाइरहेको छौँ, सबैलाई देखाइराखेको छौँ। अरू अब बोर्डहरूमा के कसो भइरहेछ अब त्यो उहाँहरूको लुकआउट उहाँहरूले हेर्नुहुन्छ। सायद अब सबै पनि सायद राम्रै गरिराखेको होला, तर कोही बेला चाहिँ ग्राउन्ड लेभलबाट मसिना मसिना काम गर्नेहरूले गल्ती गर्छन्। अस्तिको दिन मात्र मैले एकजनालाई कालिम्पोङको फेदीबाट यहाँ बोलाएर धेरै गाली गरेर उसको घर यहाँ पास गरेको पनि निकालिदिएँ, किनभने उसले चाहिँ अलिकति गलत काम गर्यो। तल जाँदाखेरि घर इन्कम्प्लिट राखिदियो। अब हामीलाई थाहा हुँदैन कि पेपर लिएर आएपछि हामी सबैको पेपर गएर घर घरमा जाँच गर्न सक्दैनौँ। तर हाम्रो मान्छेले अब पेपर ल्याउँदै गर्दाखेरि मैले त्यही भनेको छु, एकदम जेन्युन मान्छेको ल्याइदेऊ, ताकि भोलिको दिनमा बदनामी चाहिँ हामीलाई हुन्छ, चेयरम्यानलाई हुन्छ, फल्नाले राम्रै मान्छेको मात्रै घर बनाइदियो। अब घर हाल्ने हामी होइन, कोअर्डिनेटरहरू राखेको छौँ। तर कोअर्डिनेटरलाई पनि म यही रिक्वेस्ट गर्छु कि तपाईँले जेन्युन मान्छेको घर हालिदिनुहोस्, ताकि भोलिको दिनमा त्यो मान्छेले तपाईँलाई धन्यवाद दियोस्। अनि त्यसरी नै कालिम्पोङको फेदीबाट बोलाएर पनि उसलाई उसको घर पनि यहाँ जे जे पास गरेको छ, जबसम्म उसले त्यो कामलाई सच्याएर माफी मागेर राम्रोसँगले काम गर्न आउँदैन तबसम्म तिम्रो यहाँ कुनै पास हुँदैन भनेपछि ऊ त्यो तरिकाले माफी माग्छु भनेर त फर्केर गएको छ। तर अब हेरौँ, अनि हामीले गरेको चाहिँ त्यही हो कि राम्रोसँगले काम गर्न खोजिराखेको छौँ, एउटा उदाहरण काम गर्न खोजिरहेको छौँ। अनि जिन्दगीमा मैले बुझेको चाहिँ के हो भने जिन्दगी चाहिँ यसरी जिउनु अरे ताकि मरेर पनि बाँचिरहोस्। मरेर बाँच्ने जीवनलाई चाहिँ जिन्दगी भन्छ नि त, नाम त्यति मात्रै हो। किनभने भोलि सास गयो भने हामीले आफ्नो बनाएको कुराहरू आफ्नो हुँदैन। जे कुरा अहिले हामीले हातमा लिएर काम गरेर भोलि यो चौकी पनि मेरो होइन। त्यसले गर्दा म जसलाई पनि भन्छु, सत्ता र शासनमा बस्नेहरूलाई पनि त्यही भन्छु, सास भइन्जेल राम्रो काम गरौँ, किनभने सास गएपछि काम गर्नै पाउँदैनौँ। त्यो कारणले गर्दा राम्रोसँगले काम गरौँ। अनि मेरो इच्छा त्यति हो, विचार त्यति हो। त्यसले गर्दा मलाई चाहिँ सायद गरिब दुःखीले आशीर्वाद दिन्छ, सबैभन्दा ठुलो कुरो चाहिँ त्यसमा नै म खुसी छु।